हेर्नु साथीहरू, हामीहरू अब लन्च गर्नु आँटेको। लन्चमा हेर्नुहोस् मेरो बिफ करी, आलु भुजिया र यो ताँबा, मुला र डल्लेको अचार हो यो चाहिँ। अन्त अब हामी खानु आँटेको। हामी यहाँ सबैजना छ, म छु, मेरो तिनवटा छोरी छ है, दुईवटा छोरी छ, अन्त छोरीको साथी पनि छ, उनीहरू पनि खाँदैछ। अब हामी खानु आँटेको कि। यसको रेसिपी पनि मैले तपाईँलाई देखाउनु लागि, सेयर गर्नु लागि भिडियो बनाइरहेको छु। यसको त म बादमा तपाईँसँग सेयर गर्छु। अब म चाहिँ खाएको ल। आज दाल बनाएन मैले हो, अन्त यही बिफको करी बनाएको थिएँ, अन्त यो आलु भुजिया बनाएको थिएँ। यो त नानीहरूको लागि बनाइदिएको आलु भुजिया चाहिँ। अन्त
अब खान्छु भन्नु न।
ल अब खान्छु ल।
गाइस खान्छु ल भन्नु।
ल गाइस खान्छु ल, मेरो छोरीले सिकाउँदैछ यहाँ।
आमा, राजीलाई त्यस्तो गर्नुहुन्न, सिकाउनुहुन्छ त मेरो।
खाऊ खाऊ खाऊ, बात नगरी खाऊ। यो त मुला र ताँबाको अचार।
अब गाइस खानु भन्नु।
ए, मजाले गलेछ।
अन्त म
मिठो भएछ करी पनि है। ताँबाको त झन् मिठो।
अब सबै खाउने।
कस्तो भयो बच्चा पार्टी?
टेस्टी।
आज दाल नभएर अड्क्यो है। आज दाल भएन कि, यही करी बनाइदिएको थिएँ नि त, ग्रेभी। अन्त आज त मैले दाल नबनाएको, नानीले फेरि दाल खोजेको हो। अरू बेला फेरि दाल बनाउँदा खाँदैन नि यिनीहरूले। ताँबा।
किनभने मेरो साथी छ नि त यहाँ।
अमिलो। आज ढिलो भयो लन्च खानुमा हामीलाई है। हामी त घरमा स्टिलको थालमा खान्छ हो।
रेस्टुरेन्ट भन्नु न।
रेस्टुरेन्टमा मेरो छोरीले सिकाउँदैछ। हामी त स्टिलको थालमा खान्छ नि त घरमा त खाना। मासुभन्दा मिठो भएछ मुलाको अचार, ताँबाको अचार। मुला। आम्माम, अमिलो।
मुला।
औ, हुन्छ, तिमी घरमा आलु खान्थ्यौ, इसिची खान्थ्यौ र देवी।
मेरो छोरी पुरा बोल्दैछ, इग्नोर गर्नुहोस् ल तपाईँहरूले। ऊ यतिकै भने सानो छोरी खाना खाँदा पुरा बोल्छ, नबोल भन्नुपर्छ कि मान्दैन। आज साथीहरू पनि आइरहेको छ कि। अन्त ए डल्ले खोर्सानी हेर्नुहोस्, मुलामा हालेको।
अमिलो भएछ।
आमा, आमा, लिपस्टिक लाग्यो भने यारो लाग्दैन, म लिपस्टिक लगायो भने यारो लाग्छ नि।
खाइदिन्छ। चुप लागेर खाऊ। खाइसक्नु मामा।
हुन्छ, म पनि खाइसक्नु आँटेँ अब। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् है ल। Thank you.